नाम क्या है?
यार। Hello everyone, welcome to back mini vlog. मेरो मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। राइड, मेरो चाहिँ आज राइड हुनेवाला छ गुफा पोखरी है। आज चाहिँ म गुफा
नाम क्या है? बहुत बहुत सुंदर है। अच्छा, नहीं ये
भलगलमा स्वागत छ तपाईँहरूलाई होइन। ए के पो भल्गा कि के पो भन्छ, मलाई एक्ज्याक्टली आएन के, भल्का जस्तो भन्छ होइन। भल्कामा स्वागत छ। यस्तो राम्रो ठाउँ छ। यो चाहिँ सिधुवा मासतिर हो होइन। अब यताबाट चाहिँ यता चाहिँ शुक्रबारे जाने हो, म चाहिँ यता आइरहेको छु होइन। सो एउटा भिडियो गाइज, म चाहिँ होइन अब यो ठाउँ आएको छु। यता चाहिँ म्याग्लुङ जाने, मासतिर चाहिँ बसन्तपुर है, माथि बाटो जान्छ नि त मासतिर, तिन झुरे भन्छ नि हो। सो म चाहिँ यहाँ आइपुगेको छु अहिले होइन। यस्तो राम्रो राम्रो फुल पनि छ है। आज फेरि ब्याट्रीको हालत पनि लगभग लगभग सकिन लाग्यो, किनकि यो आइफोनको ब्याकअपै हुँदैन भनौँ न। बाइक चाहिँ यही हो, त्यही भएर आज मौसम पनि हल्का हल्का चिसो चिसो छ। मलाई नि रुगा मर्की लाग्ला जस्तो छ कि कस्तो, म त रुनुमा मन लागिसक्यो यार, के गर्नु हो नि त, अब यस्तै हो। यो चाहिँ तिन झुरे मुनि हो होइन, तर बाटो त हेर्नु न यस्तो डेन्जर छ कि आमा, बाटोको हालत खराब कि। यो चाहिँ तिन झुरे मुनि है, टक्कै बाटो यस्तै छ। सो आजको मौसम पनि निकै राम्रो नै छ भन्नुपर्छ होइन। अब गुराँसहरू हल्का हल्का फुल्ने बेला पनि भयो। लास्ट छ हो आमा, हेर्नु त मेरो बाइकबाट यस्तो हावा गएर यी हेर्नु त यस्तो भइसक्यो कि। सो अब यसले उता गएर यहाँ हाल्नु नै पर्नेछ। सो किनकि अब के होइन, हेर्नु न काँटी गाडेरै, किनकि हावा, यो सुन्नु त, किनकि हावा लिक भइरह। सो अब उता गएर यो हाल्नु नै पर्नेछ, हाल्छु होला सायद, किनकि हावा छैन नि त, त्यही भएर। सो अलराइट, म चाहिँ गइरहेको छु। अब बाटो नि यस्तै छ है, भरे झर्दाको अब बाटो त्यस्तै हो, तिन झुरे होइन, अब बाटो बनाएको छैन। अलराइट, अब
बाटो त खत्रै छ यार। बाटो त हो के साह्रो हो राम्रो बाटो यार। मेरो त मुख फुत्ला जस्तो छ यार होइन, पिसार्नुपर्छ यार, लास्टै गाह्रो भइसक्यो। हेर्नु त, अनि यस्तोमा पनि अनि बाफ्रे बाफ्रे। उताको बाटो नि यस्तै छ के गाइस। किनकि यस्तोमा अब छिटै सकअप जान्छ नि त, जाने धेरै सम्भावना छ नि त यार। यस्तो बाइकको काम छैन। आमा, यिनीहरू गुफा पोखरी हिँड्ने होला होइन। ओइ गुफा पोखरी जाने बाटो हेर त। टायरै पङ्चर हुन्छ होला यार। भिड कत्रो आम्मा। हेर्नु त बाटो डेन्जर छ यता तेह्रथुमको बाटो। अनि अर्को बाटो पनि छ कि छैन? छ जस्तो लागेको छ अर्को, नत्र अर्कै बाटो। यो बाटो त म सक्दिनँ यार।
दिदी, गुफा पोखरी कतातिर हो? त्यतै हो? कति जानुपर्छ? 45 मिनट।
आज चाहिँ गुफा पोखरी आइयो है। यो चाहिँ गुफा पोखरी, यहाँको याकहरू यस्तो खतरा छ गुफा पोखरी। तर बाटो त हेर्नु न, बाइक यस्तो भइसक्यो, सक गएर ढुट्टो भइसक्यो। ट्याट कहिले बनाउने यार, यस्तो घाँडा छ कि। याक हेर्नु न, आमा खतरा खतरा छ, 4-5वटा रहेछ। यो चाहिँ गुफा पोखरी म चाहिँ छिरेको छैन, अब छिर्छु। तर अफरोड चाहिँ लास्टै गाह्रो छ है यो बाटो त। सबै खतरा छ, बबाल बबाल राइड थियो भन्दै भनेको थिएँ नि मैले। सो आज गुफा पोखरी आइपुगेको छु, तर बाटो चाहिँ खतरा खतरा होइन, यस्तो बबाल छ हेर्नु। आमा, म त यस्तो सुत्नु मन लागिरहेको छ यस्तो। तर यहाँ एउटा पोखरी रहेछ क्या, ठुलो रहेछ वरिपरि है। सो फेरि मेरो फोनमा पनि चार्जै छैन कि आज। फेरि मैले ऊ पनि ल्याउन बिर्सेँ कि के अरे, सधैँ त कोही बेला त पावर ब्याङ्क बोक्थेँ, अन्त पावर ब्याङ्कै बोकिनँ कि, त्यही भएर ला चिसो हुन्छ। आमा, हेर्नु न यस्तो बबाल छ है। म चाहिँ यो सुत्दिएको, म चाहिँ यस्तो गाह्रो भएछ है मलाई पनि, किनकि आमा बाटै कस्तो अलिक उ छ नि त बाटो पनि, त्यही भएर बाटो बबाल छ। आज बबाल राइड पनि ब्याट्री नै छैन भनौँ न। सो खुसी लाग्यो, बल्ल बल्ल आइपुगेँ। यस्तो बबाल रहेछ, एउटा पोखरी रहेछ है, त्यही भएर। तर भ्यू चाहिँ बबाल छ क्या, हेर्नु न आम्मो, यस्तो खतरा खतरा छ है। अझ अब आएन नि भनौँ न, एक्लै आएको चाहिँ मलाई चाहिँ पुग्यो यार। बाटो राइड गर्नु लास्ट बरु ट्रेकिङ गर्नु ठिक होला यार जस्तो लाग्छ है। तर हेर्नु न जुत्ताको हालात गाह्रो छ नि गाइज, गाह्रो छ, जाडो जाडो छ, चिसो चिसो, यस्तो चिसो छ कि आमामा। हेर्नु न ठाउँ नि बबाल छ के, यतिको चाहिँ ठाउँ हुनु पऱ्यो कि। तर 2 घन्टा भनेर देखाएको थियो म्यापमा, तर धेरै नै लाग्यो कि, समथिङ कति बज्यो थाहै छैन। सो गाइज अब म एकछिनपछि फर्किने नै छु। दामी दामी होइन, यहाँ पैसा चढाउनु पर्ने हुन्छ, पैसा म चढाउँछु है। यो मैले टिकटकमा देखेको थिएँ क्या, यो मैले त्यो डाँडा छ नि टिकटकमा देखेको थिएँ कि मैले, त्यही भएर। आम्मा यताबाट चोर बाटो हो कि यो। आम्मा ला चिसो छ यार। 5 जय होस्, मैले सोचेको पुरा होस्। लास्ट चिसो, लास्टै चिसो छ, हेर्नु न, लाल बल रमाइलो भइरहेछ। तर ब्याट्रीले चाहिँ धोका दियो कि फोनले चाहिँ। आम्मा खतरा यार, हैट लास्टै चिसो। मलाई त पिसाब यस्तो लागिरहेछ कि च्यापेर होइन। फाइनली यो चाहिँ हो गुफा पोखरी। सो गुफा पोखरी पुगियो होइन, पुगियो भनौँ न। दर्शन टक्कै गरियो यसो होइन। यहाँ त ठुलो रहेछ नि त पोखरी एउटा, तर वरिपरि गरेर रहेछ है। तर जस राम्रै छ यो ठाउँ पनि।
जस घुम्ने लायकै छ भनौँ न यो ठाउँ। तपाईँहरू पनि आउनुहुन्छ भने तर डट बाइक लिएर आउनु होला, किनकि बाटो राम्रो छैन। बाटो अलिक त्यस्तै त्यस्तै छ बाटो है। अरू त के भन्न सक्छु, म चाहिँ एमटी लिएर आएको है, तर लास्ट अप्ठ्यारो भन्दा नि होइन ऊ हुँदो रहेछ कि। म त रुनु त नसकेको नि, आधी बिच बाटोबाट फर्क्यौँ जस्तो लागेको थियो, त्यही भएर धन्न आइपुग्यो। आम्मा, यहाँ त पैसा पनि चढाउँदो रहेछ नि त, त्यही भएर चढाउनु त परिगयो त। भगवान्। राम्रै ठाउँ छ। त्यसो यस्तो खतरा ठाउँ छ। म चाहिँ अब फर्किन्छु भन्दा नि यसो खाजा खाएर जाउँला यार। चिसो भएर आयो नि त, चिसो। गेट चाहिँ यही हो। धोजै धोजा भइसकेको रहेछ नि त। धोजा धोजा नहोस् पनि कसरी आँट्यो यार। सो मेरो चाहिँ बाइक पल्लो। हेलो, यो चाहिँ यता चाहिँ सङ्घसभा पर्छ अरे यो पाटा। सङ्घसभा पर्छ, सङ्घसभा भनौँ न, सङ्घसभा पर्छ अरे यो ठाउँ। अनि अब यता चाहिँ तेह्रथुम, यो कहाँ, यो खोलाबाट हो कि न त कहाँबाट छुट्टेछ अरे क्या। उहाँ चाहिँ पर चाहिँ त्यो डाँडा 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 उतापट्टि चाहिँ तेह्रथुम, ए तेह्रथुम, यता चाहिँ सङ्खुवासभा अरे क्या, सङ्खुवासभा पर्छ अरे। त्यो गाइज अब के गर्नु त होइन, बाटो पनि यस्तै छ होइन। म त मेरो बाइकमा ढुट्टो भयो, गिद्दी निस्किसक्यो होला यार। हेर्नु न यस्तो ठाउँ छ बाबा, बाटोको हालत बहुत राम्रो छ। आफू चाहिँ बाइकमा गएर अरूले चाहिँ हिँडेर आएको छ, यस्तो छ बाटो। बाटो यस्तै छ। आफू गएर गर्लफ्रेन्डले हिँडेर आएको छ, आफू चाहिँ पुरा बाइकमा त्यो हुन्छ नि त होइन। अब किनकि बाटो अप्ठ्यारो छ नि त। सो गाइस हेर्नु न यस्तो भिरालो ठाउँ छ है। त्यो यो बाटो चाहिँ म यस्तो यस्तो बाइकहरू चाहिँ लिएर नआउनु होला होइन। यस्तो बाइक त अलिक गाह्रै हुन्छ, बरु डट बाइकहरू ठिक हुन्छ है। यस्तो बाटोमा चाहिँ यस्तोमा चाहिँ लास्ट गाह्रो हुन्छ।